उहाँ एलिना चौहान हुनुहुन्छ र यो प्रोग्राम चाहिँ हो पोडकास्ट साजन श्रेष्ठको। एलिना चौहानलाई चाहिँ जो सामाजिक सञ्जालतिर ब्याड कमेन्ट्सहरू आइराखेको अनि त्यसको चाहिँ उहाँले स्क्रिनसटहरू सामाजिक सञ्जालमै ल्याउनु भएको यो कुराको चर्चा भइरहेको थियो। अनि यो विषयमा चाहिँ अलिकति फनी फनी वेजमा भन्नुभयो कि उहाँले, र त्यो कुरा चाहिँ मलाई मन पनि पर्यो। र यो जुन कुरा एलिना चौहानले गरिराख्नु भएको छ एकदमै ब्याड कमेन्ट्स गर्नेहरूलाई चाहिँ एक्सपोज गर्ने, त्यो कुराको चाहिँ मेरो समर्थन छ। तर यहाँ चाहिँ अलिकति फनी फनी लागेर मलाई पनि यो रियाक्ट गर्न मन लाग्यो। अहिले युट्युबले यो रियाक्सन भिडियोहरू, एआई जेनेरेटेड भिडियोहरूलाई चाहिँ अलिक कडाइ गर्ने भनी त राखेको छ, तर जो मान्छेको करियरै रियाक्सनले चलिरहेको छ उसको भिडियोमा त हामीले रियाक्सन गर्न पाइने होला नि त। यसो हेरिदिउँ ल।
कुरा ठुलो हुन्छ, त्यही भएर मैले म त पुरै त्यही हो म त।
तपाईँ चाहिँ त्यो रिस पोख्ने भाँडो जस्तो भएको उहाँहरूलाई। ओ my God, यो त अलिकति भएन नि त यार।
अनि यस्तो चाहिँ कतिजनालाई त म झुन्डेरै मर्न आँटेँ भनेर मैले माफ गरिदिएर फोटो डिलिट गरेको छु।
यो चिजहरू चाहिँ अघि है जस्तो
मैले हेर भाइ, तिमी एक दिनमा झुन्डेर मर्न आँट्यौ, मैले त 10 दिन भइसक्यो, 10 वर्ष भइसक्यो होइन।
एक्ज्याक्टली त्यही त, एक्ज्याक्ट 10 वर्ष भइसक्यो।
मलाई कस्तो हुन्छ होला, तेरो त मैले कमेन्ट मात्रै बाहिर निकालेको हो, तैँले त मलाई खुद भनेको छस्, मेरो आमालाई भनेको छस्, मेरो बाउलाई भनेको छस् भन्दाखेरि म बरु भेटेर तपाईँको खुट्टा ढोग्छु पनि भनेका छन्।
एक्ज्याक्टली एक्ज्याक्टली। त्यस्तो मान्छेले किन लेख्नु भनेको क्या, म त अचम्म लाग्छ यार। तपाईँ त्यो है
गिडगिडाउँछन् हौ, गिडगिडाउँछन्। म त आफै लाज लाग्छ तिनीहरूको म्यासेज देखेर, खिच्चा के।
सरी सरी भनेर
छ्या,
होइन, अनि तपाईँहरू आफ्नो वर्डमा स्ट्यान्ड हुन सक्नुहुन्छ, किन लेख्नुहुन्छ भने त्यो के पनि होला भनेदेखि मलाई चाहिँ के होला भने तपाईँकोमा अब हजारौँ कमेन्ट आउँछ, हजारौँ भिडमा एउटा चाहिँ छुस्स भनेर भागिदिउँ भन्ने टाइप्सको होला क्या है।
त्यस्तो होइन के। तपाईँलाई थाहा छ छाडा र अनि अलिकति कमेडीवाला, तपाईँको बडी सेभिङवाला अनि तपाईँलाई कसैले होच्याउनेवाला कमेन्ट गर्यो भने त्यो कमेन्टमा कति धेरै रियाक्ट आएको हुन्छ, अनि त्यस पछाडि लाइक पनि कति बढाएको हुन्छ, अनि ओ मैले त खुङ्खारै चिज गरेछु भन्ने हुँदो रहेछ।
ए रियाक्टहरू मैले त यसलाई त यस्तो लेख्दै यार भनेर टाइप्सको,
त्यो मैले पहिले 50,000 टाउको गर्ने जस्तो उसले पनि 150वटा टाउको गर्छ होला नि त।
म त फनी छु मैले भन्दै भन्ने टाइप्सको होइन,
यस्तो म त कस्तो शब्द फुरे फुरे भन्ने हुन्छ होला,
क्या ट्यालेन्टेड छु भनेर।
मलाई त
त्यस्तै हुँदो रहेछ।
सो एनिवेज तपाईँले हजुरले
यो मान्छे कसरी हाँस्छ, हाँस्न पनि सिक्नुपर्ने।
फेरि यस्तो यस्तो मान्छे हुन्छन् कि हेर्दाखेरि कठै यसले पनि लेख्ला र
त्यही म यही भन्छु ल, मलाई पनि अब हुन्छ नि, मलाई पनि कति टाइममा गैडा मोटे हात्ती यताउता त कमेडियन होइन यहाँ आइरहन्छ।
नआई थोर्र फेरि थोर्रै भिडियो कल गर्नुपर्छ कि अनुहार पनि देखाउनु।
अनि म
मलाई भिडियो कल गर, मलाई भिडियो कल गरेर सरी भन् भन्छु अनि स्क्रिन रेकर्ड गर्छु नि त्यसरी गरेको छु मैले एक दुईजना कान समात्न लाग्छु एउटालाई, कान समात्न लाग्छु समातेको छ, समातेको छ, स्क्रिनसट राखेको छु, तर उसको बेइज्जत हुन्छ भनेर मैले त्यो मेरो
ए भिडियो कलै गर्नुहुन्छ तपाईँले? ए भिडियो कलै गर्नुहुन्छ तपाईँले? ए हो र म त्यस्तो ए हो छ त्यो भिडियो छ तपाईँहरूसँग, चाकबाट देखाइदिनु यार त्यो भिडियोहरू यार।
ग्रेट
मलाई चाहिँ शान्त हुन्छ नि त। तर कति लेखेस् त कान समात भनेर भनेको छु क्या मैले एउटा।
ग्रेट यार।
तर यो पनि तपाईँ बडपन हो नि त यार, उसको बेइज्जत हुन्छ भनेर गरिरहनु भएको छ नि होइन। मैले जस्तो त्यही मैले त्यो जस्तै तपाईँ भने जस्तो
एउटा छोरी मान्छेको अगाडि घुँडा टेक्नु भनेको त झन् बेइज्जत हो कि, त्यो पनि आफै गल्ती गरेर।
बेइज्जत होइन, छोरी मान्छे घुँडा गल्ती गरेर उसको गल्ती हो नि त, घुँडा टेक्नु त उसको गल्तीले गरेर हो नि त, सधैँ भएको त उसले त घुँडा टेक्नु पर्दैन।
अनि होइन, किनभने ऊ त साँडे भएर मेसेज लेखेको हो नि त, त्यस्तो लेख्ने मान्छेले घुँडा टेक्ने माफी माग्नु भनेको एकदम ठुलो राम्रो
साढे बाह्र
ठुलो हो
कुरा हो, तर त्यो साँडे हुने मान्छेले फेरि कान समात्नु चाहिँ बेइज्जती नै हो क्या। म त के लेख्दिनँ थिएँ होइन, लेखेपछि त्यति साह्रो चाहिँ म लेखेर कि त हिम्मत हुनु पऱ्यो क्या, त्यसलाई त्यो लेखेको कुरालाई सामना गर्नको लागि हिम्मत हुनु पऱ्यो नि त, स्पष्टीकरण दिनु पऱ्यो, पुलिसको अगाडि पनि लेखेर लेखेँ भन्न सक्नु पऱ्यो नि।
नगर्नु भनेर। हिम्मत हुनु पऱ्यो।
लेखे त लेखे के गर्छस्?
ए प्लिज मेरो बुढी मेरो छोरीलाई स्कुल पठाउन जाँदा पनि अरू प्रिन्सिपलले मलाई के भन्छ होला, बहिनी प्लिज मेरो बच्चा छ, मेरो बच्चा छ, प्लिज के गर्ने मरे म त प्लिज तपाईँले मलाई माफी दिनु भएन भने त म त झुन्डिन्छु, म त रेडी छ डोरी भन्छ।
ल उसको इज्जत चाहिँ कति प्यारो उसलाई है, झुन्डिन्छु नै भनिदिने है,
त्यो
तिनजनाले भन्छ।
झुन्डिन्छु।
मान्छेले चाहिँ कमेन्ट नलेख केटा हो अबदेखि।
यो त उहाँहरू ट्याक्टिक्स रहेछ क्या फ्यामिली सबैलाई।
मैले मान्छेलाई लाग्छ कि मैले यो बाहिर निकालेको मात्रै छु, तर मैले भित्रभित्र अरू पनि गरिरहेको छु। किनभने बाहिर चाहिँ किन निकाल्नु पर्यो भने कलाकारले सहनुपर्छ, ताली र गाली सहनुपर्छ, तर कतिसम्म कलाकारलाई लेख्छन् भन्ने कुरा त देख्नु पर्यो नि।
एक्ज्याक्टली हो।
मलाई त लाज लाग्दैन त आजकल त।
एउटा त यस्तो हो, कलाकारलाई क्रिटिसाइज गर्न पायो क्या, बट then तरिका हुन्छ, शब्द हुन्छ।
अनि गणतन्त्र भन्ने के फेरि अचम्म, गणतन्त्रले मुख छाड्न दिएको हो।
ढुक्कै होइन, जस्तै कि तपाईँको काम मैले मन नपराउनु त पाइयो नि त, तर तपाईँको काम मन सबै भाषामा भन्न पायो,
ए मलाई तेरो स्वर टपरीमा मुते जस्तो छ त, धोद्रे त कति नराम्रो त, चेप्टी तेरो अनुहार यस्तो त्यो थुक्या जस्तो थु भन्न नि पाइयो क्या, तर चरित्र हत्या
ओ my God, sorry.
हत्या गर्न पाइएन।
गर्न पाइएन। तेरो गीत त म हेर्दै हेर्दिनँ भनेर युट्युबमा कमेन्ट गर्छन् कि कस्तो हाँस उठ्छ मलाई युट्युबमा हौ।
त्यही हो डिफरेन्स, वाक स्वतन्त्रता र
खोजी खोजी फेरि होइन,
होइन क्या, तेरो गीत हेर्दिनँ भने गीतको तल के होइन, एटलिस्ट पोस्टरहरूमा कमेन्ट गरे पनि सुहाउँथ्यो नि त।
गीतको त ल, अनि त्यो त धेरै हिपोक्रेसी भएन।
यसलाई बहिष्कार गरौँ, अब तिमीलाई मैले ब्लक गर्छु है भनेर गर गल्ल्याङ भन्दै क्या,
ओ यार मलाई पनि अचम्म लाग्छ यार।
यो केटीलाई म ब्लक गर्छु भनेको हुन्छ होइन, प्रोफाइल चेक गर्नुपर्छ, गरेको हुँदैन त, लेखेको चाहिँ हुन्छ। कस्तो अचम्म लाग्छ क्या।
यो त मलाई पनि अचम्म लाग्छ। जस्तै मलाई कोही मन पर्दैन भने त म लेख्दा लेख्दिनँ, ल ब्लक गरेर बसिरहेको हुन्छ
होइन ब्लक गर्छु भनेर चाहिँ किन लेख्नु भनेको क्या मैले क्या।
अनि तेरो गीत सुन्दिनँ भनेर युट्युबको तल लेख्नु भनेको त लास्ट बेजतै हो।
बेइज्जती हो, यो बुद्धि नभएर क्या।
हो, यस्तै यस्तै कमेन्ट गर्दै गर्नु होला, सुन्दिनँ भनेर अर्को गीत पनि आउँदैछ त्यहाँ पनि लेखिदिनु है भनेर लेखिदिनु है। रिप्लाई लेख्दै गर्दैछ आजकल त म त्यस्तै त्यस्तै पेडेडैवाला रिप्लाई गर्छु।
हो होइन, यो खै के हो के हो यार, म त अचम्म लाग्छ यार, यो मान्छेहरूको के सोच हुन्छ है यस्तो लेख्ने बेला या भन्ने बेला भनौँ न। I mean त्यो कहिले थाहा छ फेसबुकमा लेख्दाखेरि फलाना has commented on this photo भनेर पनि आउँछ नि त, त्यो अरूले पनि हेर्दैन, उसको साथीहरूले हेर्दैन, उसको फ्यामिलीहरूले त्यही स्पेसनल हुन्छ नि त त्यो
यो कुरा चाहिँ म पनि सोचिराखेको हुन्छु क्या।
त्यही त, त्यही हेरोस् भनेर गरेको होला, म देखाइदिइरहेको छु त नि, हेरोस् न अब संसारले नै हेरोस् न होइन, बिचरा ऊ पनि भाइरल होस्।
होइन। तपाईँ त हाम्रो गृहमन्त्रीज्यूलाई पनि भेट्नुभयो, यही इस्युमा भेट्नुभयो उहाँले फेरि
यसकै लागि हो, किनभने अनि सम्पत्तिकै लागि डिभोर्स गर्नेहरू पनि छन्, एउटा बिहा गरेर सम्पत्ति लग्यो, अर्को बिहा गरेर सम्पत्ति लग्यो, त्यस्तो पनि त छ नि त।
अँ यो पनि छ यार।
त्यही भएर त हामीलाई पनि त्यस्तै नजरले हेर्छ नि त, एक दुईवटाले गर्दा के
म त यार है यो सबैले गरेर क्या है यो दाइजो र यो एलुमनी चाहिँ बन्दै गर्दै हुन्छ यार है, के के हो यार अब।
हो। यो बरु यो सम्पत्ति दिने बन्द गर्यो भने आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने बुद्धि पनि हुन्छ।
हो क्या, यो सम्पत्ति दिने कानुन चाहिँ कसम म त लास्ट विरोधी हो क्या, म चाहिँ लास्टै नै विरोधी हो क्या।
पहिला चाहिँ छोरी पढाउँदैन थियो, त्यही भएर सम्पत्ति दिनै पर्थ्यो के गरेको भनेर। अहिले त छोरीहरू पढेको हुन्छ, यो सम्पत्ति यो धेरै आरोप आइसक्यो कि।
फेरि दाइजो लिनेमा पनि म अगेन्स्ट हो है, फेरि दाइजो पनि लिँदै नलिने डिभोर्स इन त्यो चाहेर हुँदैन कहिले डिभोर्स, तर कहिले काहीँ सम्पत्तिको लागि डिभोर्स गर्नेहरूलाई चाहिँ एक कौडी पनि नदिने क्या मा।
होइन, फेरि कहिले कस्तो हुन्छ भने बुढाबुढी मिलेर कमाएको हुन्छ होइन, जस्तै दुईजना मिलेर कमाएको हुन्छ अनि एउटा घर बनेको छ भने त त्यो त आधी आधी पार्ट त लिन पाउनु पऱ्यो नि त।
हो त्यो पनि अनुसन्धान गर्ने, एक्ज्याक्टली त्यो चाहिँ अनुसन्धान गर्ने, त्यो चाहिँ मजाले त्यस्तो केसमा त पाइयो।
हो, त्यस्तो चाहिँ लिन पाइयो। तर अब त्यो बाउ बराजुको पालादेखिको सम्पत्तिमा केस गरेर
तर आफूले एक कौडी कमाएको छैन हो। यो कुरा चाहिँ मैले के भने जस्तै कि भने त जस्तै बिहा भयो, बुढाबुढी बिहा, उनीहरूले बिहा भइसकेपछि बुढाले जति सम्पत्ति जोड्यो त्यो चाहिँ उसको हक लाग्यो क्या, तर बाउ बाजे हुन्छ नि हजुरबाउले कमाएको सम्पत्ति चाहिँ हक लागेन नि त, फेरि त्यो पनि लिन्छ।
तर त्यो पनि लिन्छन्, लिन